दर्शकबिन नमस्कार, युट्युब च्यानल सातकन्या अनलाइन खबर .कममा तपाईलाई स्वागत छ। म हुँ तपाईहरुकै साथी युकेश तामाङ। हजुर सदा झैँ आज पनि म तपाईहरुमाझ एउटा छोटो भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आउनुहोस् आजको कुराकानीलाई अगाडि बढाउँ। जति पनि अहिले हाम्रा गाउँ समाजमा घटिरहेका विभिन्न किसिमका घटना, विकृति, विसङ्गति, हत्या, हिंसा, बलात्कार जस्ता समस्याहरूले गर्दा कैयौँ मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउन परिरहेका छन्। हामीले यस्ता खबरहरू विभिन्न अनलाइन खबरहरूमा पनि देख्न सक्छौँ। तर यो किन र के कारणले भइराखेको छ त हाम्रो समाजमा? आउनुहोस् हामी सबै मिलेर केही छलफल गरौँ। तपाईँको विचारमा के कस्तो लाग्छ कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्नेमा तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो विषयमा मेरो मनमा लागेका केही कुराहरू यो भिडियो मार्फत तपाईँहरू सामु प्रस्तुत गर्न गइराखेको छु। कृपया हामीसँगै रहनुहोला। विशेष गरी हामीले इन्टरनेटको सेवा सुविधालाई सही सदुपयोग नगर्नु, पराई वा अन्जान मान्छेहरूसँग छिट्टै विश्वास गरिहाल्नु, सुखी जीवनको सपना देखेर धन सम्पत्तिको लोभ लालचमा फस्नु, सुन्दरता वा औकातको आफ्नो घमण्ड गर्नु, श्रीमान श्रीमतीबीच राम्रो सम्बन्ध नहुनु र एक आपसमा विश्वास नगर्नु, कुनै अन्जान मान्छेसँग एकछिन बोलेको भरमा विश्वास गरी अनैतिक सम्बन्धहरू राखिहाल्नु, कर्म बिना छिट्टै पैसा कमाउन खोज्नु, अरूको उन्नति प्रगतिमाथि डाहा गर्नु, दुश्मनी गर्नु, जातपात वा छुवाछुत जस्ता जातीय कुराहरू उठाउनु, जाँड रक्सी जस्ता नसालु पदार्थको अधिक मात्रामा सेवन गर्नु, अन्जान मान्छेले दिएको कुनै पनि खानेकुराहरू क्वाप्प खाइहाल्नु, अन्जान मान्छेहरूसँग आफ्नो फोन नम्बर लिने वा दिने गर्नु र फेसबुक, इमो, मेसेन्जर, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा अन्जान मान्छेहरूसँग जोड्नु। यस्ता यस्तै कैयौँ समस्याहरूले गर्दा आज निर्दोष मानिसहरूले आफ्नो परिवार गुमाउनका साथै आफ्नो ज्यान पनि गुमाउन परिरहेका छन्। कृपया यस्ता समस्याहरू तपाईँमा पनि छन् भने आजैबाट सावधान रहनुहोला, किनकि पछि गएर तपाईँको परिवारमा पनि यस्ता कुनै घटनाहरू नघटोस्। सावधान रहनुहोला। हवस् त दर्शकबिन, आजको यो छोटो भनाइलाई तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य।